सार्क यति टाढा कि पाकिस्तानको प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीलाई हाम्रो प्रधानमन्त्रीले हात यताको हात र उताको हात गरेर हात मिलाइदिनु पर्यो, त्यसलाई नै सबभन्दा ठुलो सफलता मानियो। नेपालको जस्तो बुद्धिले कहाँ अमेरीका चल्न सम्भव हुन्छ? नेपाल जस्तो मुलुक त नेपालीले मात्रै चलाउन सक्छन्, अमेरीका जस्तो मुलुकलाई नेपाली जस्तो बुद्धिले चलाउन सम्भव हुँदैन। डोनाल्ड ट्रम्प त्यसको एउटा एक्जाम्पल हो, किनभने काहीँ पनि उनको लोकप्रियता छैन। ठुलो मुलुकको सानोतिनो परिवर्तनले आधारभूत नीतिमा फरक पार्दैन, केही फरक पार्छ, तात्तुई फरक पार्दैन। डोनाल्ड ट्रम्प मात्रै अमेरीकाको यस्तो राष्ट्रपति हो जसले भरे के गर्छ र भोलि के गर्छ भन्ने कुरा अनुमान गर्न सकिँदैन। त्यसकारण 2025 इस्वी भनेको विश्वको लागि डिस्ट्रक्टिभ हुनेछ भनेर। अमेरीकाको भन्दा पनि राम्रो प्रविधि रसियासँग छ, पैसा चाइनासँग छ, लडाकुहरू भारत र नेपालसँग छन्, गएर लडिदिइहाल्छन्। पुरुषवादी चिन्तन भएको मुलुक हो अमेरीका। महिलाहरूलाई खालि बजारमा मात्रै घुमाउने, तर नेतृत्वमा ल्याउनको लागि अमेरिकी समाज अहिले पनि तयार छैन। हामीमा गम्भीरता चाहिन्छ। गम्भीर कुरा आयो भने अझ गम्भीर हुनुपर्छ, डायरी हुनुपर्छ, कलम हुनुपर्छ, नोट गर्नुपर्छ, टिप्नुपर्छ र न हामीले अर्को पिँढी अर्को पुस्तान्तरण भन्ने कुरा आउँछ। पुस्तान्तरण भनेको उमेरको हस्तान्तरण होइन क्या, पुस्तान्तरण भनेको ज्ञान र सोचसहितको हस्तान्तरण हो। उमेर कति भयो भन्ने कुरा गौण हुन्छ, बुढो भएर के फरक पर्छ त? स्पिरिट फुल भयो भनेदेखि त्यही नै मान्छेको वयस्कता हुन्छ र त्यही नै युवावस्था हुन्छ। त्यो चिज त्यस कोणबाट हामीले वस्तुलाई हेर्नुपर्छ। यो 5 वर्षमा विश्वभरि केही नभए 5 लाख मान्छे हताहत भएको भन्ने छ। युक्रेनबाट 2 करोड मानिसहरू विस्थापित भएका छन् र युक्रेन रुइन भइसकेको छ। त्यहाँका मान्छेहरू अन्तै विस्थापित भइसके र स्थापित पनि भइसके जर्मन लगाएको देशहरूमा। र यो युद्ध अझै कन्टिन्यू हुने हो भनेदेखि युरोपले त्यसलाई धान्न सक्दैन भन्ने एउटा मनोविज्ञान पनि त्यहाँ थियो। यो इजरायलको मात्रै कुरा गर्ने हो भनेदेखि 40,000 भन्दा बढी प्यालेस्टाइनहरूको त्यहाँ ज्यान गइसकेको छ। त्यसमध्ये 70% भन्दा बढी चाहिँ महिला र बालबालिकाहरू हताहत भएको भन्ने छ। अब जहाँसम्म ट्रम्पको विजयपछि पार्ने फरकको प्रश्न हो, तेल अभिभमा हमासले आज मात्रै पनि आक्रमण गरेको छ। यसले के देखाउँछ भने युद्ध कन्टिन्यू हुन्छ, किनभने ठुलो मुलुकको सानोतिनो परिवर्तनले आधारभूत नीतिमा फरक पार्दैन, केही फरक पार्छ, तात्तुई फरक पार्दैन। जस्तो जलवायु परिवर्तनको कुरा भयो अघि यहाँ, र केही बजारको कुरा गर्दाखेरि पनि चाइनिज प्रोडक्सनले विश्व बजारलाई चाहिँ क्याप्चर गरिसकेको स्थिति छ। डोनाल्ड ट्रम्पले चाइनिज प्रोडक्टलाई अमेरिकैमा बन्द गरौँ भन्दा पनि उपभोक्ताहरूको मनोवृत्ति र त्यसको किफायतले गर्दाखेरि त्यस्तो सम्भव हुँदैन, किनभने चाइनाले फर्स्ट वर्ल्ड कन्ट्रीमा जे प्रोडक्ट पठाउँछ त्यो क्वालिटी सहित पनि हुन्छ, प्लस सस्तो पनि हुन्छ। त्यो बजार डोनाल्ड ट्रम्पले गुमाउन चाहे पनि उपभोक्ताहरूले त्यसमा मन्जुरी दिँदैनन्। त यो सब कुराले गर्दाखेरि जस्तो अहिले रसियामाथि यो युक्रेनको नाममा नेटोको लागि जसरी रसियालाई समाप्त पार्छौँ भन्ने हिसाब ल्याइयो र रसियालाई जसरी एक्लै बनाउँछौँ भन्ने हिसाब लिएर आइयो, अब मलाई लाग्छ 80 भन्दा बढी मुलुकहरूलाई रसियाले आफ्नो पक्षमा पार्न सकिसकेको स्थिति छ। अघि हिरेन दाईले भनि नै सक्नुभयो, नरेन्द्र मोदीलाई डाउन साइज गर्ने नाममा वेस्टर्नहरूले जे चुनावी खेल भारतमा खेले त्यसपछि नरेन्द्र मोदी पनि बाध्य भएर रुसको नजिक पुग्नुभयो। अब हामी अहिले चाहिँ पेट्रोलियमको कस्ट हाई हुनुपर्नेमा रुसको कारणले गर्दाखेरि आगामी 2 वर्षसम्म आजबाट डलरको दाम 1 रुपियाँ बढ्यो, तर पेट्रोलियमको दाम 50 पैसाले घटेको छ। र रसियाले के ग्यारेन्टी गरिदिएको छ भनेदेखि आगामी 2 वर्षसम्म पनि पेट्रोलियम पदार्थको मूल्य बढ्दैन, घटेरै जान्छ। जबकि त्यो बढ्नुपर्ने थियो, त्यो घटिरहेको छ भनेपछि उसले रिस्क लिइरहेछ। सुपर पावर भनेको त्यहाँबाट राइज हुने भयो। र प्रविधिको दृष्टिकोणले अमेरीकाको भन्दा पनि राम्रो प्रविधि रसियासँग छ, पैसा चाइनासँग छ, लडाकुहरू भारत र नेपालसँग छन्, गएर लडिदिइहाल्छन्। यो सन्तुलनलाई मेन्टेन गर्न डोनाल्ड ट्रम्पलाई पनि सजिलो छैन। त यो देखेको हुनाले अमेरिकी जनताहरूले, मैले अघिल्लो पालि यिनैसँग भिडेकी थिइन् हिलारी, त्यो बेला मैले भनेको थिएँ पुरुषवादी चिन्तन भएको मुलुक हो अमेरीका। महिलाहरूलाई खालि बजारमा मात्रै घुमाउने, तर नेतृत्वमा ल्याउनको लागि अमेरिकी समाज अहिले पनि तयार छैन। र म आज भन्छु फेरि त्यही फ्याक्टरले डोनाल्ड ट्रम्पले यिनलाई हराइदिएको छ। आउने 100 वर्ष पनि अमेरिकी समाजमा महिला नेतृत्व हुन मैले देख्दा सम्भव छैन। त्यति पूर्वाग्रही छन् महिलाहरूप्रति अमेरिकी समाज। यो हिसाब किताबले डोनाल्ड ट्रम्पले जितिराखेको छ। 30वटा त मुद्दा छन्, अघि पनि आयो, ती मुद्दामध्ये कैयौँ मुद्दाहरूमा फैसला भइसकेको छ। रवि लामिछानेको दृष्टान्त बनाउने हो भनेदेखि त डोनाल्ड ट्रम्पले जेल जानुपर्ने छ भोलि, सजिलो कुरा त छैन नि त त्यहाँ पनि। त यो सब कुराहरूको चुनौतीहरूको बिचमा चाहिँ डोनाल्ड ट्रम्प हुनुहुन्छ। मलाई यहाँबाट टेक्स्ट आइरहेको थियो आज, अमेरिकामा 50 वर्ष बसेको नेपाली, नेपाली पनि बोल्न नजान्ने, अमेरिकाबाट नै PhD गरेको यहाँ आइराखेको थियो। डोनाल्ड ट्रम्प मात्रै अमेरिकाको यस्तो राष्ट्रपति हो जसले भरे के गर्छ र भोलि के गर्छ भन्ने कुरा अनुमान गर्न सकिँदैन। त्यसकारण 2025 इस्वी भनेको विश्वको लागि डिस्ट्रक्टिभ हुनेछ भनेर, किनभने रिपब्लिकन पार्टी भनेको वार मोङ्गर पार्टी हो, डेमोक्रेटिक पार्टी भनेको एन्टी वार पार्टी हो। तर अहिले ठ्याक्कै उल्टो भएको छ। रिपब्लिकन पार्टी शान्तिवादी ब्यानरमा आइराखेको छ, डेमोक्रेटिक पार्टीले विश्वमा युद्धको चाहिँ वकालत गरिराखेको स्थिति छ। भनेपछि अमेरिकी समाज पनि नेपालकै जस्तो सङ्क्रमणकालमा छ। भोलि के हुने हो, भरे के हुने हो, कसरी जानुपर्ने हो भन्ने विषयमा पनि अमेरिकी राजनीति डिबेट गर्दै गरेको भन्ने देखिन्छ। यतिका चुनौतीहरूको बिचमा डोनाल्ड ट्रम्पको त्यहाँ विजय भइराखेको छ। जस्तो अहिले यहाँ अब नेपालीहरूलाई त एउटा भिसा भयो भने पुगिहाल्छ, एउटा डिबी भयो भने भइहाल्छ, 8000 नेपालीले फर्केर यहाँ आउनुपर्छ भन्ने कुरामा उनीहरू रोदन गर्छन्। नेपालीहरूलाई तात्विक रूपमा यसले फरक पार्दैन, डिबी पनि कन्टिन्यू हुन्छ, उनीहरूले फ्रस्ट्रेट भइरहनु पर्दैन। किनभने उतापट्टिको जुन मेक्सिकोपट्टिको जुन बोर्डर हो, त्यो बोर्डरले ठेलम ठेलासम्मको स्थिति त्यहाँ हुन थाल्यो र नेपालको जस्तो पुलिसको स्थिति अमेरिकामा पनि भइसक्यो। एकैचोटि जबरजस्ती 10,000 मानिसहरू त्यहाँबाट ठेलमठेल गरेर अमेरिकाभित्र पसिसकेपछि यो अमेरिकी सुरक्षाको लागि थ्रेट हो। यो कुरालाई म्यानेज गर्न नसकेको हुनाले हाम्रो जो बाइडेन थिए उनी त बोल्दा बोल्दै म को हुँ भन्ने पनि बिर्सिन थालेका थिए। त्यस्ता नेता त नेपालमा मात्रै फिट हुने हो। आश्चर्य लाग्यो, अमेरिकैमा त्यस्तो नेता भइदियो। अनि डेमोक्रेटिक पार्टीले हार्नुको त विकल्पै थिएन नि त। त्यसमा महिला उम्मेदवार उनीहरूले बनाए, अर्को मिसेस ओबामालाई मात्रै उनीहरूले अगाडि बढाइदिएको भए पनि अर्कै हुन्थ्यो। मेल त्यहाँ कम्पिटिटर आइदिएको भए त डोनाल्ड ट्रम्पलाई जित्न त्यति सजिलो थिएन। भनेपछि नेपालकै जस्तो कुरा रहेछ अमेरिकामा पनि। नेपालको जस्तो बुद्धिले कहाँ अमेरिका चल्न सम्भव हुन्छ? नेपाल जस्तो मुलुक त नेपालीले मात्रै चलाउन सक्छन्, अमेरिका जस्तो मुलुकलाई नेपाली जस्तो बुद्धिले चलाउन सम्भव हुँदैन। डोनाल्ड ट्रम्प त्यसको एउटा एक्जाम्पल हो, किनभने काहीँ पनि उनको लोकप्रियता छैन, तर उनले मलाई लाग्छ इतिहासमै सबभन्दा राम्रो जितबाजी होला। 20 इलेक्टोरल भोट 227 र 279 भनेपछि त कत्रो फासला, 2-3 इलेक्टोरलले हारजित हुन्छ भन्थे यहाँका मान्छेहरू। 11% तपाईँ जस्तो मिडियाहरूमध्ये 11% को मात्रै डोनाल्ड ट्रम्पलाई सपोर्ट थियो, बाँकी 100% चाहिँ हेरिसको पक्षमा थिए। खै त मिडियाले पनि काम गरेन। CNN जस्तो मिडिया त्यहाँ लागिराखेको थियो, BBC त्यहाँ लागिराखेको थियो, कसैको पनि केही जोर चलेन भनेपछि हावाको रुख अर्कै छ। तर यत्रो चुनौतीलाई कसरी सामना गर्ने डोनाल्ड ट्रम्पले, यो महत्त्वपूर्ण कुरा हो। सी जिनपिङ यहाँ आउँदाखेरि पनि, सी जिनपिङ आएपछि हामीले के के मात्रै भनेन, सबैलाई थाहा छ। सी जिनपिङ भारतको भ्रमणमा आएका थिए, बाई the way नेपालमा आएर एक रात रोकिने र यहाँबाट उता जाने भन्ने कुरामा हामीहरू आह्लादित थियौँ। मलाई थाहा छैन त्यो भ्रमणले हामीलाई के दियो भनेर। त्यसकारण भ्यालु हामीले हाम्रो मुलुकको क्यापेसिटी हामीले आफै बनाउन सक्नु पर्यो, बढाउन सक्नु पर्यो। हाम्रो प्रडक्ट, हाम्रो क्यापेबिलिटी, हाम्रो हैसियतले मात्रै अरू मुलुकहरूसँगको बराबरीलाई चाहिँ सामना गर्ने नगर्ने कुरा हुन्छ। जस्तो सार्कको कुरा थियो, राजाको पारामा सार्कलाई पनि क्यास गरिएको थियो, नन एलाइनमेन्ट थियो त्यसलाई पनि क्यास गरिएको थियो, युएन थियो त्यसलाई पनि क्यास गरिएको थियो। अब अहिले हामी केही पनि क्यास गर्न सक्दैनौँ। नन एलाइनमेन्ट निष्क्रिय भएर गयो। सार्कको त चेयरम्यान मलाई लाग्छ अहिले पनि नेपालै होला। सार्क यति टाढा कि पाकिस्तानको प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीलाई हाम्रो प्रधानमन्त्रीले हात यताको हात र उताको हात गरेर हात मिलाइदिनु पर्यो, त्यसलाई नै सबभन्दा ठुलो सफलता मानियो। अवस्था यस्तो छ, दुईटा प्रधानमन्त्रीले हात मिलाउनु नै सबभन्दा ठुलो सफलता भने कूटनीति कहाँ आएको छ त अहिलेको विश्वमा? तर हाम्रो कन्ट्रास्ट के छ भने, मैले आज एउटा माओवादी गुरिल्लासँग भेट भएको थियो, त्यो गुरिल्लाले भनेको थियो तिमीहरूले शासन गरेको कति वर्ष भयो नेपालमा भन्दा 17-18 वर्ष। तिमीहरूले एउटा अर्थमन्त्री विकास गरेको भए त्यो अर्थमन्त्री को हो, एउटा परराष्ट्र मन्त्री विकास गरेको भए त्यो परराष्ट्र मन्त्री को हो, एउटा राजदूत राम्रो राजदूत विकास गरेको भए त्यो राजदूत को हो भन्दा गुरिल्लाको यत्रो यस्तो भयो टाउको। अब कहाँबाट यसबाट त हुन्छ त? राजाले त एक सय एक घडघडान मान्छेहरूलाई, अर्थविदहरूलाई भेगबहादुर थापालाई अमेरिकामा लिएर आए, कलाविद लेन्सिन बाग्नेलाई युकेबाट लिएर आए, राम्रो गीत गाउने अमर गुरुङलाई दार्जिलिङबाट लिएर आए, राम्रो इतिहासवाद सूर्यविक्रम गेवालीलाई दार्जिलिङबाट लिएर आए। तब न हाम्रो देशले अलिकति पूर्वाधार पायो। त्यो भन्ने बित्तिकै गोपालजीहरू यहाँ आउनुहुन्छ, प्रतिगामी भन्नुहुन्छ, ठोकिहाल्नुहुन्छ। देशको लागि सर्भिस गर्यो भने प्रतिगामी होस् कि क्रान्तिकारी होस् न, कत्रा कत्रा क्रान्तिकारीहरू पनि त हामीले देखिहाल्यौँ। कोहीसँग पनि क्वालिटी छ भने त्यसलाई प्रवर्धन गर्नुपर्छ, बदलिँदो हावाको रुखलाई हामीले पक्ड्न सक्यौँ भने मात्रै हामीले भोलिको विश्वमा र भोलिको भविष्यलाई सुनिश्चित गराउन सक्छौँ। डोनाल्ड ट्रम्पको विजय भनेको अमेरिकी समाजमा देखा परेको जुन सङ्क्रमण थियो र अक्षम जो नेतृत्व थियो त्यहाँ, त्यो अक्षम नेतृत्वलाई चुनौती दिएको घटनाको रूपमा हामीले बुझ्नुपर्दछ। र हामीले यहाँ उनलाई ल्याउने, यहाँबाट के हुन्छ कसो हुन्छ भन्नुपर्दा पनि अक्षमताको नतिजा के हुँदो रहेछ त्यो शिक्षा त्यहाँबाट लिनुपर्छ र सक्षम नेतृत्व विकास गर्नेतिर लागेर हामीले हाम्रो देशलाई पनि आत्मनिर्भर बनाउँदै कसैतिर नहेरिकन आफैतिर हेरेर यसलाई विकास गर्ने र बनाउने, सुशासन र समृद्धिमा जाने घटनाको रूपमा डोनाल्ड ट्रम्पको विजयलाई लियौँ भनेदेखि त्यसको अर्थ हुन्छ बाँकी र सब आत्मरति हुन्छ।